यसरी आफै यो रङ्गशाला परिसरमा खटिनु भएको छ। धेरै नेपालीहरूले भन्दै हुनुहुन्छ वाह धुर्मुस, वाह धुर्मुस भन्नुभएको छ। साँच्चीकै यो मनदेखि यो कार्य सम्पन्न अब कहाँसम्म पुग्दैछ दाइ?
अब सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक नमस्कार, जसले मलाई हेरिरहनु भएको छ। म विगत 5 वर्षदेखि यसरी नै आफै खटिएर सामाजिक कामलाई अगाडि बढाइरहेको छु। यो हामीले आफै प्रायः सामग्रीहरू बाहिरबाट बरु खपत गर्ने, अब गुणस्तरीय चिजहरू त छुट्टै छ, तर धेरैभन्दा धेरै चिजहरू चाहिँ आफै बनाऊ, आफै व्यवस्थित तरिकाले अगाडि बढाउँ भन्ने नै लाग्छ।
नमस्ते सबै आदरणीय व्यक्तित्वहरू, देश विदेशमा रहने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अर्जुन भुसाल यतिखेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। जो जो यो फेसबुक लाइभ छ, आज निकै नै रफ्तारले यहाँ काम चल्दैछ। विभिन्न क्षेत्रबाट यहाँ विभिन्न तरिकाबाट कामहरू भइराखेको छ। आदरणीय धुर्मुस दाई आफै ट्र्याक्टर लिएर यो रोलर लगाउँदै हुनुहुन्छ। ग्राउन्ड कतै यहाँ ढुङ्गा हालेर रोलिङ गर्ने क्रम, सोलिङ गर्ने क्रम चल्दैछ भने कतै रड काट्ने कार्यक्रम, विभिन्न तौरबाट यहाँ निरन्तर रूपमा आम नागरिकहरू कामका लागि जुट्नु भएको छ। सबैलाई यो म्यासेज प्रवाह गर्न हामी आएका छौँ र आदरणीय धुर्मुस दाई आफै नै यो रङ्गशाला परिसरमा निरन्तर बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म आफै खटिएर विभिन्न कोणबाट काम गर्नुभएको छ। यो दृश्यसँगै रङ्गशालाको पछिल्लो अपडेट के कस्तो हुँदैछ, कहाँसम्म संरचना पुग्यो, सबै देखाउन म तपाईँहरूको माझमा आएको छु। तपाईँहरूले यो म्यासेज लाखौँ नेपाली मनमाझ पुर्याइदिनुहोस्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तपाईँ अनि हामी सबैको अभियान हो, यो देशवासीको अभियान हो, आम नेपाली नागरिकको अभियान हो। त्यसकारण यो अभियानमा हातेमालो गर्न सबैलाई आह्वान गर्दै बाँकी दृश्य अब कामको देखाउनेछु। बाँकी दृश्य हेर्नुहोला। निकै नै यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। यहाँ काम देख्नुहुन्छ भने रफ्तारले काम सम्पन्न हुँदैछ। यो ग्राउन्ड लगभग यो अर्को ग्राउन्ड जो तत्कालका लागि कुनै गेम खेलाउन पर्यो भने पनि तत्काल खेल्न मिल्ने गरी यो ग्राउन्ड बनाउने तयारी यहाँ चलिराखेको छ। देख्न सक्छौँ निकै नै कामले एउटा नयाँ रूप लिएको छ। धेरैले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्छ या बन्दैन भन्नेहरूका लागि पनि यो जवाब छ कि बन्छ। हेर्नुहोस्, तत्कालका लागि कुनै गेम खेल्नका लागि पनि यहाँ ग्राउन्ड बन्दैछ, जसलाई सम्माउने तयारी हुँदैछ, जसका लागि धुर्मुस दाई आफै काममा देख्न सक्छौँ। यो ट्र्याक्टर चलाउने मान्छे सीताराम कटेल धुर्मुस हुनुहुन्छ। उहाँ आफै निरन्तर रूपमा यो कार्यमा लाग्दाखेरि अरूलाई पनि काम गर्ने ऊर्जा थपिएको छ। यहाँ कामदारहरू भन्छन् कि उहाँ नै लाग्नुहुन्छ, हामी नगर्ने कुरै छैन, उहाँको त्यो काम, त्यो उहाँको जोसलाई हामी मान्नै पर्छ भनेर यहाँ काम गर्ने अरू कामदारहरू, आदरणीय दाईहरू, दिदीहरूले भन्नुभएको छ। यो दृश्यले पनि लाग्छ एउटा कलाकार विकासका लागि एउटा रङ्गशाला बनाउनका लागि आफै ट्र्याक्टर लिएर होमिँदैछ। यो दृश्यले पनि साँच्चीकै नेपाली मनमा यो म्यासेज प्रभाव हुन सक्छ। देख्न सक्छौँ यो दृश्य तपाईँहरूलाई मैले देखाउन चाहेँ। सायद यो दृश्य मैले खिच्दैछु भन्ने उहाँले पछि मात्र थाहा पाउनुभयो। यो म्यासेज छ, देख्न सक्छौँ आफै ट्र्याक्टर चलाउँदै धुर्मुस दाई पर परदेखि पुरै माटो ल्याएर सम्माउने अनि यो रोलरले पुरै सम्माउने कार्य चल्दैछ। जुन यो तत्कालका लागि ग्राउन्ड, यो तत्कालका लागि हामीले गेम खेल्न मिल्ने गरी यो ग्राउन्ड बनाउँदैछौँ, यो तयारी हुँदैछ। परबाट माटो ल्याउने, माटो यहाँबाट सारेर मिलाउने यो कार्य निरन्तर रूपमा यहाँ चलिराखेको छ। यो आम नेपाली नागरिकका लागि एउटा म्यासेज हो। यहाँ नापिँदैछ कतिसम्म पुर्याउने भनेर यहाँ फित्ता पनि नापिँदैछ। यो दृश्य म तपाईँहरूलाई देखाउँदैछु र पर एकछिन दृश्य देखाएर आउँछु र एकछिन धुर्मुस दाईसँग केही कुराकानी जोड्छु। यो म्यासेज अत्यधिक मात्रामा लाखौँ नेपाली मनमा हरेक ग्रुपहरू, हरेक पेजहरूमा, हरेक तपाईँहरूले आफ्नो टाइमलाइनमा सेयर गरिदिनु होला। यो तपाईँहरूलाई मेरो अनुरोध छ। एउटा देशव्यापी रूपमा एउटा राम्रो म्यासेज प्रवाह गरेको एउटा अभियान, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने अभियानले एउटा नयाँ म्यासेज हाम्रो समाजमा दिएको छ। लाग्छ एउटा कलाकार जो यस परियोजनाको प्रमुख नै आफै ट्र्याक्टर लिएर होमिँदै गर्दा अरूलाई पनि काम गर्ने ऊर्जा थपिएको यहाँ उहाँहरूले बताउनुहुन्छ। म यहाँ प्याराफिट जुन एरिया बन्ने हो ग्राउन्डको, वास्तविक ग्राउन्ड बन्ने कहाँनिर हो त्यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। देख्न सक्छौँ पुरै यहाँ चाहिँ यो ग्राउन्डको एरिया देखाउँछु, पुरै खाल्टो खनिएर त्यहाँ चाहिँ सोलिङका लागि जुन दृश्य देखाउँदैछु यहाँ। यो म्यासेज तपाईँहरूले पुऱ्याउँदै गर्नुहोस्। यहाँ निरन्तर रूपमा यहाँ काम देख्न सक्छौँ, यो काम रफ्तारले चल्दैछ। यो पुरै यो खाल्टो पुर्ने, यो पुरै यो ग्राउन्ड भित्र मेन ग्राउन्ड चाहिँ यसको यो बाहिरको वाल हो, त्यो ग्राउन्डको लागि बनाइने यो स्पेसल वाल। यो वाल, यो खाल्टो यति तलबाट जग बन्छ, यति तलबाट जग बन्छ, यो पुरै गोलो बनाइएको छ। जुन तपाईँहरूले बिचमा झन्डा देख्नु भएको छ नेपालको झन्डा, त्यो चाहिँ मेन स्टेडियमको बिच भाग हो, त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यो बिचको नेपालको झन्डा देखाइराखेको छु, यो दृश्य यो मेन ठाउँ हो, पिचको मेन ठाउँ हो, जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मेन ठाउँ त हो। र देख्न सक्छौँ यो पुरै पानी रोकेर, पानी नै यति छिट्टै पानी निस्किएको छ कि यो पुरै रोकेर पुरै सोलिङका लागि ढुङ्गा हाल्ने कार्य भइराखेको छ। र देख्न सक्छौँ कामदारहरू विभिन्न ठाउँबाट बर्दिया, नेपालगञ्ज, कोहलपुर विभिन्न ठाउँबाट उहाँहरू आउनु भएको छ। कति त पुरानै परियोजनाहरूमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला मात्र होइन, विगतमा धुर्मुस सुन्तली फाउन्डेसनले गरेका परियोजनामा काम गर्ने ती दाईहरू यस अभियानमा होमिनु भएको छ। देख्न सक्छौँ यो पुरै ताल बनेको छ। यो पानी म्याक्सिमम् पानी निस्केको कारणले यो पानी रोक्दै सोलिङ गर्ने तयारी हुँदैछ। पर ढुङ्गा राखिएको छ। देख्न सक्छौँ यहाँ चाहिँ यो झन्डा ठाउँ ठाउँमा नेपालको झन्डा अनि धुर्मुस सुन्तली फाउन्डेसनको लोगो अङ्कित झन्डा राखिएको छ र एकातिर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको एउटा लोगो छ। तिनवटा झन्डा यसरी राखिएको छ जो नेपालको एउटा परिचय दिलाउने मेन नेपालको झन्डा, हामी सबैको गौरव झन्डा हो। देश हरेक कुरा रहन्छ, समाज रहनका लागि, हरेक संरचनाको विकास हुनका लागि पहिला देश रहनुपर्छ। यो देशको परिचय दिने हाम्रो झन्डा यसरी सजाइएको छ। यसै गरी यस परियोजनाको प्रमुख फाउन्डेसनको यो झन्डा राखिएको छ बिचमा भने उतातिर अन्तर्राष्ट्रिय रङ्गशालाको एउटा नक्साकरण गरिएको डिजाइनको झन्डा राखिएको छ। यो झन्डाहरू पर परसम्म देख्न सक्छौँ, ठाउँ ठाउँमा राखिएको छ। र यो बिचको झन्डा चाहिँ रङ्गशालाको मेन भाग हो, त्यो जुन पिचको मेन भाग जहाँबाट बलिङ गर्ने ठाउँ त्यो हो। त्यो दृश्य तपाईँहरूलाई देखाएँ। हामी परै एकछिन म धुर्मुस दाईसँगै केही कुराकानी जोड्नेछु, धेरै लामो यो लाइभ हुँदैन। देख्न सक्नुहुन्छ यो दृश्य। म तपाईँहरूलाई यो पुरै पानीको फोहोरा परसम्म छ, एकचोटि पर पुगेर आउँछु। तपाईँहरूले यसलाई अत्यधिक रूपमा धेरै मनमा पुऱ्याउनु होला। म दुबो बनेको ठाउँमा पनि एकचोटि पुग्छु, त्यसपछि मात्र म धुर्मुस दाईको केही सन्देशमूलक कुराहरू राख्नेछु। म पहिला तपाईँहरूलाई दुबो जहाँ बनाइएको छ, दुबोलाई कसरी पानी लगाइएको छ, यो म दृश्य तपाईँहरूलाई देखाउँछु जुन इम्पोर्टेन्ट छ।
यो साइकलमा जाऊँ न त्यहाँसम्म। हेलो टेकेन्द्र सर, यो साइकलमा जाऊँ न उहाँसम्म, साइकलमा जाऊँ न, साइकलमा जाऊँ न उहाँसम्म, आउनु न, परै छ कि त्यही निकाले नि हुन्छ, पर्दैन साइकलमा जाने। यसैमा जाऊँ न त्यो पर। मेन चाहिँ रङ्गशालाको भाग यो जुन खनिएको छ, यो पानी देखेको यो साइड यतापट्टि भित्रपट्टि यो रङ्गशालाको मेन एरिया हो। बिचको झन्डा अघि देखाइसकेँ। यहाँ काम यसरी हुँदैछ यो ढुङ्गाहरूलाई सोलिङका लागि। रङ्गशालाको एरिया निकै ठुलो भएको कारणले अब साइकलमै हामीले यात्रा गर्दैछौँ। दृश्य सर, ल जाउँ हामी त्यो दुबोमा जाउँ, त्यो दुबोको संरचना देखाउँ। धेरैले हेर्दै हुनुहुन्छ हाम्रो यो म्यासेज। यो हामी सबैको परियोजना हो, एउटा सानो बच्चाको पनि परियोजना हो, एउटा ठुलो वृद्ध बुवा आमाहरूको पनि परियोजना हो, आम नागरिक देशवासी सबैको एउटा यो महान परियोजना जसरी सम्पन्न हुँदैछ, जसरी बन्दैछ, लाग्छ यो रफ्तार, यो काम गर्ने शैली, यो परियोजनाको एउटा प्लानिङ निकै नै उत्कृष्ट छ। यसरी देशका हरेक संरचनाको काम गरिने हो भने लाग्छ हाम्रो देश नेपाल कति चाँडो कहाँ पुग्छ त्यो कल्पनै गर्न सक्दैनौँ। निकै नै रफ्तार छ यहाँ र काम गर्ने शैली। राति 10 बजीसम्म काम हुन्छ, बिहान 6 बजेबाट सुरुवात हुन्छ, बिहानै राष्ट्रिय गानसँगै सुरुवात हुन्छ, राष्ट्रिय गान वाचन गरेर सुरुवात हुन्छ। देख्न सक्छौँ यो म दृश्य तपाईँथिमा अलिक पर आइसकेँ। यो हाम्रो ग्राउन्डका लागि मेन चाहिँ दुबो हो। यो म देखाउँछु टेकेन्द्रजी एकछिन हेर्नुहोस्, यो पानी कसरी लगाइएको छ तपाईँले देख्न सक्नुहुन्छ। यो पानी यसरी नै लगाइराख्नुपर्ने हुन्छ यो दुबोको लागि। यो जुन पिचको लागि दुबो हो, दुबोलाई हेर्नुहोस् पानी कसरी लगाइएको छ, यो घुमिरहेको छ। ल हेर्नुहोस् यसरी यो पानी घुमिराखेको छ, यसले चाहिँ चारैतिर भिजाइराख्छ। यो पानी आइसक्यो यहीँ, यसरी यो बन्दैछ यो परियोजना। म यो दृश्य देखाउन चाहेँ। यो मेन त्यो रङ पिचको लागि पछि चाहिने दुबो हो। यो दुबोको लागि यहाँ पानी यसरी लगाइएको छ, देख्न सक्छौँ। यो दुबोको एरिया परसम्म हो, रङ्गशालाको एरिया त परसम्म छ। तपाईँहरूलाई एकचोटि म देखाउने प्रयास गर्दैछु। पर त्यो टिनको देख्नु भएको छ भने त्यो परको एरिया रङ्गशालाको एरिया हो, त्यहाँसम्म हो। र यसरी यो चाहिँ दुबो यहाँ यसरी बनाइएको छ। हामी जाउँ एकछिन उतै, यो दृश्य तपाईँहरूलाई देखाइयो। र सरसफाइलाई मध्यनजर गरेर रङ्गशाला वरिपरिमा धेरै मान्छेहरू आउने, धेरै कामदार हुने कारणले यो शौचालय पनि ठाउँ ठाउँमा राखिएको छ। यसरी घुम्ती शौचालय, यो घुम्ती शौचालय सरसफाइको लागि ख्याल गरेर यी घुम्ती शौचालय करिब 10-12वटा शौचालयहरू ठाउँ ठाउँमा राखिएको छ। हामी जाउँ धुर्मुस दाइथीमै पुग्नु पऱ्यो त्यहाँ। यो रङ्गशालाभित्र चाहिँ साइकल प्रयोग हुन्छ अहिले तत्काललाई। यहाँ देख्न सक्नुहुन्छ मेन रङ्गशालाको एरिया यो हो, मैले अघि नै पनि भने। यो परसम्म यसरी नै ग्राउन्डको गोलो बनाइएको छ पुरै खनेर। र तपाईँहरू सबै आफ्नो एउटा परोपकारी कार्यमा जोडिनुहोस्। सबैले पैसा दिएर मात्रै सहयोग हुने पनि होइन। हामीले यी म्यासेजहरूलाई धेरै नेपाली मनमाझ पुर्यायौँ, एउटा सन्देशमूलक एउटा समाचार सम्प्रेषण गऱ्यौँ, हरेकलाई यो म्यासेजका बारेमा जानकारी गरायौँ भने निकै नै यो म्यासेजले एउटा सन्देश नेपाली समाजमा दिन्छ। बन्नुपर्छ। हेर्नुहोस् रङ्गशाला एउटा कलाकारले एउटा आयोजना गरेको, एउटा कलाकारको टिमले आँटेको यो महान परियोजना असफल बन्ने हो भने साँच्चीकै तपाईँ हामी सामाजिक अभियन्ता भन्छौँ, यो देशमा केही गरौँ भनेर लागेका अभियन्ताहरूको लागि खल्लोपन हुनेछ। त्यसकारण यो परियोजना जसरी पनि बन्नुपर्छ, जसका लागि तपाईँ हामी सबैको सहयोग यो अभियानमा हुनुपर्छ। यसरी हेर्नुहोस्, अघि नै देखाएको छु दृश्य, धेरै कामदार काम गर्ने दाईहरू हुनुहुन्छ। हामी त्यहीँ जाउँ, ट्र्याक्टरमै जाउँ। हाम्रो धुर्मुस दाईको यो दृश्य हामी घुम्दैछौँ, तपाईँलाई पुरै देखाउँछौँ।
वेट गर्नुहोस् है, वेट गर्नुहोस् तपाईँहरूले, त्यही जाउँ। र यो एकछिन रोकिदिनुहोस्। अब म नि ट्र्याक्टरमा चढेर दाइसँग केही कुराकानी सोध्छु। यो ट्र्याक्टरमा धुर्मुस दाई हुनुहुन्छ। हेलो हेलो हेलो, चढ्नु पर्यो, चढ्नु पर्यो। यहीँबाट कुरा गरौँ कि जस्तो लाग्यो फोटोमा।
कति आउनु
यो ट्र्याक्टरबाटै अब दाईको केही कुरा लिन्छौँ।
भयो।
भयो दाई, यसरी आफै यो रङ्गशाला परिसरमा खटिनु भएको छ। धेरै नेपालीहरूले भन्दै हुनुहुन्छ वाह धुर्मुस, वाह धुर्मुस भन्नुभएको छ। साँच्चीकै यो मनदेखि यो कार्य सम्पन्न अब कहाँसम्म पुग्दैछ दाई?
अब सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक नमस्कार, जो जसले मलाई हेरिरहनु भएको छ। म विगत 5 वर्षदेखि यसरी नै आफै खटिएर सामाजिक कामलाई अगाडि बढाइरहेको छु। र हजुर हजुर पुरै रोकेँ।
रोकेरै भन्नु पर्ला। हजुर एकछिन
हजुर हजुर, आवाज अलिक क्लियर नभएको कारणले गर्दाखेरि मैले यो रोकेँ। र म विगत 5 वर्षदेखि यसरी नै सामाजिक काममा आफै खटिएर चाहिँ लागि परिरहेको छु। विशेष गरी हामी एकीकृत बस्ती विकासको मोडालिटी अन्तर्गत चाहिँ सामाजिक काम अगाडि बढ्दै गर्दै अगाडि बढिरहँदाखेरि चाहिँ मैले यस प्रकारका सामग्रीहरू पनि चलाउन पनि सिकेको छु। र आफै खटिनुपर्छ, आफै लागि पर्नुपर्छ, अनि मात्रै परिवर्तन सम्भव छ, अनि मात्रै सबैलाई ऊर्जा मिल्छ भन्ने हिसाबमा चाहिँ म यो जब कन्स्ट्रक्सनको काम सुरु हुन्छ तब चाहिँ म आफै जुनसुकै परियोजना पनि आफै फिल्डमा खटिने हो। बिहान 6 बजेदेखि बेलुका राति अबेरसम्म 10 बजीसम्म हामी काम गर्छौँ।
10।
देखिहाल्नुभयो, यो अहिले चाहिँ हामी यसरी ग्राउन्डलाई समाउने काम गरिरहेका छौँ। यति धेरै मेसिनहरू चलिरहेका छन् र उहाँहरूलाई पनि छुट्टै प्रकारको ऊर्जा मिलेको छ। जस्तो यहाँ काम गर्ने महानुभावहरूलाई पनि आफै नेतृत्व गर्ने मान्छे चाहिँ खटिरहेको छ, म यहाँ उपस्थित भइरहँदा धुर्मुस आफै खटिरहेको छ, ट्र्याक्टर चलाइरहेको छ, जेसिबी चलाइरहेको छ भन्ने हिसाबमा उहाँहरूलाई पनि छुट्टै ऊर्जा मिल्छ। जस्तो कतिपय चाहिँ 5 घन्टा 6 घन्टा काम गर्ने भनेर आएको व्यक्तिहरूलाई चाहिँ मेरो कुरा म आफै खटिएको देख्दाखेरि उहाँहरूलाई छुट्टै प्रकारको ऊर्जा मिलेको छ र उहाँहरू 10 घन्टा 12 घन्टा पनि खटिरहनु भएको छ। स्वस्फूर्त, फेरि कसैलाई दबाब छैन, सबैजना हाँसी खुसी चाहिँ खटिरहनु भएको छ, हरेक दिन खटिनु भएको छ। जब हामीले डिपिआर प्रेजेन्टेसन गऱ्यौँ र यो ग्राउन्डको चाहिँ डिजाइन कम्प्लिट भएर चाहिँ डिजाइन त्यसको आइसकेपछि अहिले हामी इन्टरनेसनल ग्राउन्ड तयार पारिरहेका छौँ। त्यसलाई चाहिने सामग्रीहरू पनि अब हामीले चाहिँ सबैतिरबाट चाहिँ खसालिरहेका छौँ र प्रारम्भिक चरणका चाहिँ सबै कामहरू हामीले पहिल्यै पुरा गरिसकेका थियौँ। मात्रै के भन्दाखेरि आफै खटिनुपर्छ अनि मात्रै सबै चिज सम्भव छ भन्ने हिसाबमा म चाहिँ लागि परेको छु। यो कसैलाई देखाउनका लागि होइन, म बिहानदेखि आफै यो ट्र्याक्टर चलाइरहेको थिएँ, किनभने यो हामीले आफै बनाएको रोलर हो। यो पछाडि जुन देख्नुहुन्छ यो हामीले यहीँ बनाएको रोलर हो।
हजुर हजुर,
यो फलामको पातामा चाहिँ भित्र हामीले चाहिँ सिमेन्ट भरेर चाहिँ यसलाई उ गरेका छौँ। र यसरी हामी आफै बनाएको, यो हामीले आफै प्रायः सामग्रीहरू बाहिरबाट बरु खपत गर्ने अब गुणस्तरीय चिजहरू त छुट्टै छ, तर धेरैभन्दा धेरै चिजहरू चाहिँ आफै बनाऊँ, आफै व्यवस्थित तरिकाले अगाडि बढाउँ भन्ने नै लाग्छ।
यो हामी आफैले बनाएको रोलर।
किनभने सबै नेपाली दाजुभाइ दिदीबहिनीको रगत र पसिनाले बन्ने हो यो, र उहाँहरूले जसरी सहयोग गर्नुभएको छ मैले त्यसरी नै उहाँहरूको सहयोगलाई इमान्दारिताका साथ आफै खटेर चाहिँ पुरा गर्नुपर्छ। मेरो दायित्व हो, मेरो जिम्मेवारी हो र मेरो जिम्मेवारी मैले त्यसरी वहन गर्ने गरेको छु। त्यसैले हाम्रो भावना, हाम्रो चाहिँ यो परिकल्पना भन्दा पनि सिङ्गो देशको एउटा चाहना र सबैको एउटा इच्छा भएको परियोजना, राष्ट्रिय गौरवको परियोजना भएकोले जो कोहीले पनि हामीलाई श्रद्धाले चाहिँ सपोर्ट गर्नुभएको छ, विदेशी भूमिमा दुःख गर्नुभएको छ, रगत पसिना बगाउनु भएको छ, रङ्गशाला बनोस् भनेर चाहिँ कैयौँ दुःख कष्ट, कति च्यालेन्ज चुनौती पार गर्दै हामी यहाँसम्म आएका छौँ। तर हामी हरेस खाएका छैनौँ, म हरेस खाएको छैन। त्यत्रो यहाँ एउटा अकल्पनीय घटना घट्यो, कति चाहिँ यो परियोजना रोक्नका लागि यो गर्नु हुँदैन, यो सरकारले गर्ने काम हो, यो किन नागरिकले गर्ने, यो सम्भव छ र एउटा कलाकारले आँट गरिरहँदाखेरि भन्ने कुराहरू पनि नउठेका होइनन्, उठेका हुन्। त्यस्ता कुराहरूको पनि प्रवाह नगरिकन यो दायित्व हो हरेक नेपालीको।
भनेर चाहिँ म लागि परिरहेको छु।
अनि ट्र्याक्टर चलाउनु त पहिलेदेखि सिक्नु भएको रहेछ,
पहिला भन्नाले यो गिरान्चोर बस्तीमा काम गर्दा
जेसिबीहरू सबै चलाउनुहुन्छ।
हजुर चलाउँछु।
जाउँ अलिकति अगाडि यो हेरौँ। हामी एकछिन यो दृश्य देखाउँछौँ। धुर्मुस दाई आफै यसरी रोलर पेल्दै हुनुहुन्छ। यो ग्राउन्ड नै हो, यो तत्कालका लागि कुनै गेम खेल्न पर्यो भने पनि यो ग्राउन्डमा खेल्न मिल्ने गरी यसरी यो माटो समाइएको छ यो रोलरले। उहाँ बिहान 6 बजे रङ्गशाला प्रवेश गर्नुहुन्छ गेटमा भित्र र बेलुका 10 बजीसम्म उहाँले खाना खाने पनि यहीँ, सबै यहीँ भित्र हो, कार्यक्रम भए पनि भित्रै हुन्छ। र उहाँ रङ्गशालामै बिहान 6 बजेदेखि बेलुका 10 बजीसम्म निरन्तर खटिनु भएको छ। यसरी तत्कालका लागि यो एरिया तत्कालका लागि गेम खेल्नका लागि हो, देख्न सक्छौँ। यहाँ तत्काल कुनै गेम भने पनि खेल्न सम्भव हुने गरी समाइएको छ। पर पनि ठुल्ठुला डोजरहरू, जेसिबीहरू काम गरेका छन्, यता टिप्परहरू।
यो म अलिकति यसको बारेमा जानकारी दिएँ। जस्तो यो एउटा हामीले चाहिँ प्र्याक्टिस ग्राउन्ड तयार पार्दैछौँ अहिले।
हजुर हजुर,
यो प्र्याक्टिस ग्राउन्डको लागि हामी यहाँ चाहिँ माटो फिलिङ गर्ने र यसलाई रोलरले पेल्ने काम गरिरहेको छौँ। यो चाहिँ 45 यार्डको हुनेछ। बिचमा यहाँ चाहिँ पिचको लागि क्युरेटरहरूले अघि यहाँ नक्साङ्कन गरिरहनु भएको थियो र फाइनल अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड चाहिँ सम्भवतः अघि अर्जुन भाइले देखाउनु भयो होला, पर तयार हुँदैछ, ड्रेनेजको काम भइरहेको छ।
हो हो हो, त्यो बिचको मेन झन्डा होइन है?
त्यो मेन झन्डा चाहिँ त्यहाँ पिच बस्ने हो, त्यहाँ चाहिँ पिच हुन्छ र त्यहाँ चाहिँ 5वटादेखि 7वटासम्म पिच बन्ने हो र त्यहाँबाट बगेर आएको पानी र प्याराफिटबाट झरेको पानीको लागि चाहिँ हामीले त्यो ड्रेनेजको काम गरिरहेका छौँ।
ए हजुर, यो चुड्न लागेछ क्या। ल यही छ, हामी अन्तिममा पनि छौँ। यो म्यासेज तपाईँहरूलाई जाओस् र यो म्यासेजले दाइ अन्तिममा अहिले त पछिल्लो समय रङ्गशाला परिसरमा धेरै आउँदै हुनुहुन्छ। अब यो अर्को दृश्य देखाउन चाहेँ, करिब दिनमा 1000 भन्दा बढी नागरिकहरू यहाँ चाहिँ हेर्न आउनुहुन्छ। त्यो भ्यू टावरबाट देख्न सक्छौँ।
हजुर हजुर, एउटाहरू
अहिले पनि त्यहाँ चाहिँ 10-15 जना ग्रुप हुनुहुन्छ। त्यो भ्यू टावरमा हेर्ने त्यो दर्शक यो अवलोकन गर्न आउनु भएको छ। र दाइ पछिल्लो समय धेरै विद्यार्थीहरू जो अस्ति मात्रै पूर्वी चितवनको एउटा चर्चित विद्यालय डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू करिब 500 भन्दा बढी हुनुहुन्थ्यो, उहाँहरू आउनु भएको थियो।
हजुर, हो हो हो
क्रमिक रूपमा अरू विद्यालयका विद्यार्थीहरू पनि यहीँ आउने, डोनेसन गर्ने छ, क्लब, सङ्घ संस्था, आमा समूह पछिल्लो समय निकै रफ्तारले आउनु भएको छ।
हो,
यो दृश्य देख्दै गर्दा मनमा कस्तो ऊर्जा आउँदैछ दाइ?
एकदमै खुसी लाग्छ। किनभनेदेखि अब पहिला त कन्फ्युज पनि थियो, डिपिआर नआउन्जेलसम्म हामीले यहाँ भित्री संरचनाहरू केही बनाउन नमिल्ने थियो, प्रारम्भिक चरणका संरचनाहरू मात्रै त हामी स्ट्यान्ड बाई बसेका थियौँ र अहिले डिपिआर आइसकेपछि अब हामीलाई कुनै पनि कन्फ्युजन छैन। त्यही अन्तर्गतै हामीले काम गरिरहेका छौँ र विभिन्न विद्यालयबाट चाहिँ विद्यार्थीहरू देखाउन ल्याउनुहुन्छ, विद्यार्थीहरूको मनोबल बढ्छ। यस्तो चिजले चाहिँ गर्नु राष्ट्रका लागि चाहिँ केही न केही गर्नुपर्ने रहेछ भन्ने शिक्षा विद्यार्थी भाइ बहिनीहरूले पनि पाउनुहुन्छ र उहाँका अभिभावकहरूले पनि यहाँ चाहिँ हामीले अपनत्व ग्रहण गर्नुपर्ने रहेछ, हाम्रो पनि दायित्व हो, हामी पनि खट्छौँ भनेर चाहिँ उहाँहरूले जुन प्रकारको हामीलाई आश्वासन दिनुभएको छ, जुन प्रकारको चाहिँ सद्भाव व्यक्त गर्नुभएको छ, त्यसले हामीलाई अत्यन्तै ऊर्जा र खुसी मिलेको छ। र विद्यालय क्रमैसँग चाहिँ आउनलाई सबैजनाले यहाँ भनिरहनु भएको छ। भर्खर त सुरु भयो, लगभग हामीले यति सबै चिज तयार पारेको लगभग 4-5 दिन भयो होला। 4-5 दिनको दौरानमा हामीले यति काम गऱ्यौँ भनेदेखि त एक महिनाभित्रमा त हामी त यो त एकदम चमत्कारी काम गर्ने हिसाबमा अगाडि बढेका छौँ। मूलभूत कुरा चाहिँ अब यो सबैको सद्भाव त छँदैछ। विभिन्न ठाउँमा जिल्ला स्तरीय सहयोग समिति गठन भएको छ, कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र अब दोस्रो चरणको समितिको काम हामी अगाडि बढाउँछौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सहयोग समिति बन्नेछन् र यो जनस्तरबाट बन्न लागेको हुनाले भोलिका दिनमा यसले दिने सन्देश धेरै ठुलो सन्देश छ। राज्यलाई सबभन्दा ठुलो चाहिँ यसले च्यालेन्ज पनि गर्छ, चुनौती पनि हो एउटा सरकारलाई। हामी नागरिकको तर्फबाट यति धेरै सक्रिय भएर काम गरिरहँदाखेरि भोलिका दिनमा सरकारले चाहिँ गर्ने चाहिँ के त भन्ने प्रश्नहरू पनि रहन्छन्। तथापि हामी एउटा अभियन्ता भएर कसैको मन नदुखाउने गरी, कसैलाई आजसम्म मैले चाहेर मैले जानेर कसैको मन दुखाएको छु जस्तो लाग्दैन। मलाई कसैले कसैको चित्त दुख्यो, कोही मबाट चाहिँ चिडियो, कोही मान्छेले चाहिँ मन दुखायो भनेदेखि म रातभरि सुत्न पनि सक्दिनँ। मेरो नेचर त्यो हो। म एकदमै शालीन प्रकृतिको मान्छे हो। मलाई लप्पन सप्पन केही पनि थाहा छैन। म खट्छु बास, म एउटा चाहिँ सेवक भएर काम गरेको। म रातो दिन खट्छु, के का लागि खट्छु? म राष्ट्रका लागि खट्छु। मैले यो कुनै निजी सम्पत्ति बनाउन लागेको छैन, यो एउटा देशको सम्पत्ति बनाउन लागेको छ, देशको सन्तानको सुन्दर भविष्यका लागि रहेको छु, खटिरहेको छु। त्यसैले मलाई बुझिदिनुहोस्, मेरो परिकल्पना मेरो अठोट होइन, यो देशको अठोट हो, देशको परिकल्पना हो। त्यसैले हाम्रो अभियानलाई बुझिदिनुहोस्, हामीसँग जोडिनुहोस्। यसले कसैलाई बेफाइदा गर्दैन, किनभने हामी हाम्रै देशमा रङ्गशाला बनाउँदैछौँ, कुनै छिमेकी देशमा बनाउन खोजेको पनि होइनौँ, आफ्नै सन्तानका लागि बनाउन खोजेका छौँ।
मरेर लाने केसहरू जस्तो आयो त्यस्तै जाने हो, बाँचुन्जेल असल कर्म गरौँ भनेर लागेको एउटा अभियन्ता हुँ, मात्रै जनताको एउटा सेवक हुँ। सेवकै भएर जीवनको अन्तिम अवस्थासम्म पनि यसरी नै काम गरिरहन पाऊँ, भगवान्सँग पनि त्यही कामना गर्छु, त्यही प्रार्थना गर्छु। र आजसम्म मैले लिएर आएको के नै थिएँ र आज एउटा नाम दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। हामी हरेक परियोजना आँट गर्दाखेरि हामीलाई सहयोग गर्नुहुन्छ, यसले चाहिँ इमान्दारपूर्वक काम गर्छ है, यसले चाहिँ खटेर समयमा चाहिँ परियोजना सम्पन्न गरेको छ है भनेर चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ। हामी त्यही अन्तर्गत 3 महिना 4 महिनामा सिङ्गो गाउँ बनाएर आएका हौँ। वीर हस्पिटल त्यस्तो फोहोर अवस्थामा थियो, त्यसको रङरोगन पनि 44 दिनभित्रमा मैले त्यत्रो मेन्टेनेन्ससहित त्यत्रो काम गऱ्यौँ हामीले। त्यहाँभित्र पनि केही आलोचनाहरू भए नभएका होइनन्, तर आलोचना टिका टिप्पणीले हामीलाई धेरै ठुलो चाहिँ ऊर्जा दिएको छ। अझै हामी संवेदनशील भएर लाग्छौँ भन्ने हिसाबमा हामीलाई एउटा छुट्टै प्रकारको हौसला मिलेको छ। त्यसैले मेरा केही गल्ती कमी कमजोरी भएका छन्, फाउन्डेसनको तर्फबाट काहीँ केही त्रुटि छन् भने कृपया माफी दिनुहोस्, क्षमा याचना चाहन्छु। यो अभियानको अभियान यसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ, आनन्दको अनुभूति दिन्छ।
एकदम दाइ, ल निरन्तर रूपमा यसरी नै हामी सँगै छौँ।
ल म एकछिन
अब सुरु भयो फेरि होइन दाइ? हस् हस् हस्, ल ल ल ल ल हुन्छ।
नेपाल आएर
र यसरी यो म्यासेज तपाईँहरूलाई मैले देखाएँ, यो दृश्य देख्न सक्छौँ। पर यसरी ढुङ्गाहरू चाहिँ जेसिबीले टिप्परमा राखेर यो ढुङ्गालाई उहाँ रोलिङ सोलिङका लागि पठाइएको छ र उहाँ धेरै दर्शक महानुभावहरू भिजिटिङका लागि त्यो भ्यू टावरबाट धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, अवलोकनका लागि आउनु भएको छ। यसरी नै यो म्यासेज तपाईँहरूलाई सम्प्रेषण गर्दै यो बसाइबाट म अर्जुन छुट्टिन चाहन्छु। यो साथ माया सधैँ रहिराखोस् र हाम्रा विगतका अरूका कार्यक्रमहरू सम्पन्न पर्नेछ र सबैलाई चासोको विषय, सबैले खोजेको विषय छ हाम्रो अभियान। हामीले विभिन्न व्यक्तिहरूलाई चलाएका अभियानका बारेमा हरेक कोणबाट जानुपर्नेछ। त्यसकारण ती अभियानहरू पनि तपाईँहरूको माझमा छिटै सबै जानकारी गराउने वाचकका साथ यो अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने अभियान, बन्ने अभियानमा सबै जुट्नुहोस् भन्दै यो बसाइबाट रङ्गशाला परिसरबाट म अर्जुन बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते।